राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा यतिबेला गम्भीर बिरामी परेको छ। यो भनाइ र निष्कर्ष अरू कसैको होइन, स्वयं रासोपाका महामन्त्री मुकुल ढकाल र उनको प्रतिवेदनले बोलेको हो। खास गरी गत वैशाख 15 गते सम्पन्न इलाम 2 को उपनिर्वाचनमा नराम्रो हार बेहोरेपछि रासोपा गम्भीर समीक्षातर्फ लागेको थियो। उक्त समीक्षाको प्रतिवेदन बुधबार सभापति रवि लामिछानेलाई बुझाइएको छ।
समीक्षा यात्रामा 38वटा जिल्लामा करिब 4216 किलोमिटर सडक यात्रा र 80 किलोमिटर पैदल यात्रा गर्दै समीक्षा यात्रा सम्पन्न गरे। पार्टीका र लगायतका विभिन्न व्यक्तिहरू, पार्टीका मात्र 2079 जना र त्यो लगायत अन्य व्यक्तिहरू गर्दाखेरि करिब करिब 3000 जनासँग दोहोरो अन्तर्क्रिया गरे। म काठमाडौँ फर्केको थिएँ र यो सबै कुराहरू डोल्पाको फोक्सुन्डोमा सबैजना पार्टीका सदस्य, शुभचिन्तक एवं आम जनताले भनेका कुराहरूलाई लिएर समीक्षा प्रतिवेदन तयार पारेको थिएँ र त्यो समीक्षा प्रतिवेदनलाई आज मैले विधिवत रूपमा पार्टी सभापतिलाई बुझाएको छु।
2079 सालमा सम्पन्न आम निर्वाचनमा पहिलो पटक सहभागी भएको रासोपाले प्रत्यक्षतर्फ 7 क्षेत्रमा जित निकाल्यो। त्यस्तै देशभरबाट समग्रमा माओवादी केन्द्रको हाराहारीमै मत ल्याएको रासोपाले समानुपातिकबाट 14 सांसद नै थपेको थियो, जबकि हाल सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रकै पनि समानुपातिकमा 14 सांसद छन्। पार्टी स्थापनाको घोषणादेखि निर्वाचनसम्म आइपुग्दा रासोपाप्रति जनआकांक्षा र लहर बढ्दो थियो, तर पछिल्लो समय रासोपा गम्भीर बिरामी अवस्थामा रहेको महामन्त्री मुकुल ढकालको निष्कर्ष छ। एक महिनासम्म देशभरका कार्यकर्ता र नेताहरूको प्रतिक्रिया र मनोभावना अध्ययन गरेर तयार गरिएको प्रतिवेदनमा पार्टीको गिर्दो अवस्थाबारे चित्रण गरिएको बताइएको छ। तत्काल कठोर निर्णय लिएर अघि नबढे पार्टी गम्भीर सङ्कटतर्फ धकेलिने।
पार्टी बिरामी छ, अस्पतालमा राखेर उपचार गर्नुपर्छ र यदि उपचार गर्न सकिएन र पार्टी बिरामी छ भन्ने कुरालाई लाजले, कतै कतै हिंसाबोधले त्यो कुरालाई स्वीकार गर्न सकिएन र घरमै राख्यौँ र आफै भित्रै घरकै उपचार गर्दै गर्दै लग्यौँ, तर अस्पतालमा लगेर उपचार गर्नुपर्ने पार्टीलाई यदि मान्छेलाई हामीले अस्पताल लगेर उपचार गरेनौँ भने त्यति बेलाको अवस्था निराशाजनक हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा चिकित्सकको रूपमा जसरी मैले भन्नुपर्छ त्यो रूपमा बिरामी जसरी म भन्थेँ त्यसरी नै मैले आज भनिरहेको छु। पार्टीलाई कता न कता त्यो एउटा बिमार देखिएको छ, त्यो बिमारलाई हामीले त्यसलाई निको पार्नुपर्छ।
एक महिनासम्म देशभरका कार्यकर्ता र नेताहरूको प्रतिक्रिया र मनोभावना अध्ययन गरेर तयार गरिएको प्रतिवेदनमा पार्टीको गिर्दो अवस्थाबारे चित्रण गरिएको बताइएको छ। तत्काल कठोर निर्णय लिएर अघि नबढे पार्टी गम्भीर सङ्कटतर्फ धकेलिने प्रतिवेदनमा उल्लेख गरिएको महामन्त्रीले बताइसकेका छन्। यसबाट बच्ने उपाय कठोर निर्णय र समीक्षा मात्रै भएको उनले संकेत गरेका छन्।
पार्टीका अन्य विषयहरूका बारेमा छन्, जस्तै पार्टीको अहिलेको अवस्था जुन छ त्यो जनमत अहिलेको अवस्था हेर्ने हो भने त्यो एकदमै निराशाजनक छ र यो निराशालाई हामीले आशामा बदल्नुपर्छ र आशामा बदल्नको लागि हामीले केही कठोर निर्णयहरू लिनपर्छ। सङ्गठनका सवालमा केही निर्णयहरू लिनपर्छ। पार्टीका थुप्रै कुराहरू छन्, पार्टीका विभागहरूदेखि लिएर पार्टीका विविध समितिहरू छन्, ती सबै समितिहरूको सवालमा पार्टीले एक प्रकारको कठोर तरिकाले निर्णय लिनपर्छ।
तयार प्रतिवेदन बुधबार नै सभापति रवि लामिछानेलाई बुझाइए पनि हालसम्म सार्वजनिक भने गरिएको छैन। प्रतिवेदनमा पार्टीको आन्तरिक समस्या बाहेक वर्तमान राज्य संरचनाको बारेमा पनि टिप्पणी गरिएको छ। हालको प्रदेश संरचनालाई हर हालतमा खारेजी गरिनुपर्ने विषयलाई पनि प्रतिवेदनमा बेजोडका साथ उठाइएको छ। पार्टीमा पुरानै दलहरू झैं देखिँदो व्यवहार र कुकार्यहरूलाई राम्रोसँग केलाएको दावी गर्ने महामन्त्री ढकाल प्रतिवेदनकै कारण आफैमाथि खतरा हुन सक्ने पनि दावी गर्छन्।
कहिलेकाहीँ एउटा डाक्टरको रूपमा पनि मैले दिँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ कोही बिरामी छ भने तपाईँ बिरामी हुनुहुन्छ भनेर भनिदिँदाखेरि चाहिँ ए यस्तो कुरा गर्ने, महामन्त्री भएर यस्तो कुरा गर्ने भन्ने कुराहरू पनि देखिन्छ। किनभने पुराना पार्टीका जुन प्रवृत्ति छ त्यो प्रवृत्ति कता न कता हामी कहाँ पनि आइसकेको छ, हाम्रो समाजमा पनि त्यो आइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो प्रवृत्तिबाट हामी टाढा रहनुपर्छ।
आम निर्वाचनपछि भएको पहिलो उपनिर्वाचनमा चितवन 2 र तनहु 1बाट जित निकाले पनि पछिल्लो पटक भएको इलाम 2 को उपनिर्वाचनमा भने रासोपाले जमानत नै गुमायो। त्यसपछि समीक्षाको मोडमा पुगेको रासोपालाई महामन्त्री ढकालले प्रतिवेदन मार्फत पार्टी घोषणा विपरीत हिँडेको औल्याएका छन्। त्यति मात्रै नभई ढकालले पार्टीप्रति जनलहर र जनअपेक्षा घटेको निष्कर्ष निकाल्दै रासोपामाथि नै खतराको घण्टीको संकेत गरेका हुन्। किन घट्यो रासोपाप्रतिको आकर्षण? रासोपा पुराना दल र नेताहरूको चरित्रमाथि नै प्रश्न उठाउँदै वैकल्पिक शक्ति बन्ने उद्देश्यले स्थापित दल हो। मुलुकमा आमूल परिवर्तन गर्ने सोच राखेर खुला राजनीतिमा आएका सभापति समेत रहेका गृहमन्त्री रवि बारम्बार विवादमा फस्नु र पुरानै दलहरूसँग उनको साँठगाँठ हुनु पनि पार्टीप्रति विकर्षण उब्जने कारण बन्यो, जसलाई महामन्त्री ढकालले समेत आफ्नो प्रतिवेदनमा उल्लेख गरेको दावी गरेका छन्। हाल सत्ता गठबन्धनमा रासोपाले एमाले र माओवादी लगायतका दलहरूसँग सरकारको सहकार्य गरिरहेको छ। यही अवस्थामा प्रतिवेदनमा महामन्त्रीले स्वतन्त्रबाट स्थानीय तहको प्रमुख निर्वाचित बालेन शाह तथा गोपी हमाल जस्ता पात्रहरूसँग मिल्नुपर्ने आवश्यकता औँल्याएका छन्। त्यस्तै सहकारी ठगी प्रकरणमा गृहमन्त्री रविमाथि लागेको आरोप र विवादका बीच स्वार्थबाजी नै गृह मन्त्रालय लिन गरेको हतारोले पनि रास्वपाको साख गिर्ने कारण बनेको छ। त्यस्तै गरी आफूमाथि लागेका आरोपहरूको खण्डन गर्न प्रहरी र महान्यायाधिवक्ताको प्रयोगले पनि रास्वपामाथिको जनविश्वास घटेको देखिन्छ। यसका अलावा सत्तामा गएर रास्वपाकै मन्त्रीहरूले प्रतिबद्धता र अपेक्षा अनुसारको डेलिभरी दिन नसक्नु पार्टीप्रति विकर्षणको बिन्दु बनेको छ। यसरी रास्वपा स्थापनादेखि सत्ता र सरकारमा आइपुग्दा लय गुमाउने अवस्थामा पुगेको यत्रतत्र टिप्पणी भइरहेका छन्। यसको पुष्टि स्वयं पार्टीकै महामन्त्रीले नै पनि गरिरहेका हुन्। मुलुकको बिग्रदो अवस्थामा आम जनताका आशाको किरण बनेको रास्वपामा यस प्रकारको स्थिति आउनु दुखद पक्ष हो। रास्वपाले सकेसम्म आफ्ना दुर्बल पक्षहरूलाई तत्काल सच्याएर जनपक्षीय काम गर्नेतर्फ उन्मुख हुँदै आफ्नो स्थापनाको औचित्य प्रमाणित गर्न आवश्यक छ।